सोह्र श्राद्धमा, महालय श्राद्धमा पितृको तिथिको दिन मघा नक्षत्र पर्यो, अब के गर्ने, श्राद्ध गर्ने कि नगर्ने भनेर प्रश्न आएको छ। मैले हजुरलाई उत्तर दिँदैछु, ध्यानसित सुन्नुहोला। सबैभन्दा पहिला त हजुरले यो बुझ्नुहोस् कि हजुरलाई चाहिँ सोह्र श्राद्धमा मघा नक्षत्र पर्यो भने श्राद्ध गर्न हुँदैन पितृको तिथिको दिन भनेर कसले भनेको छ, हैन? अब जो पनि व्यक्तिले हजुरलाई भन्यो या फेरि पुरोहितले भन्नुभयो भने हजुरले चाहिँ प्रश्न राख्न सिक्नुपर्छ कि किन हुँदैन, हैन, यसको कारण के हो, शास्त्रमा कहाँ उल्लेखित छ भनेर प्रश्न राख्न सिक्नुपर्छ। मैले हजुरलाई उत्तर दिँदैछु। शास्त्रमा भनिएको छ मघायाम पिण्ड दानेन ज्येष्ठ पुत्रो विनश्यति भनेर। अब यसको चाहिँ कोही व्यक्तिहरूले सही अर्थ बुझ्नुहुन्छ, कोही व्यक्तिहरूले चाहिँ यसको अर्थको अनर्थ निकाल्नुहुन्छ। त्यस कारणले यो चाहिँ भ्रान्ति फैलिएको छ कि सबै ठाउँमा भ्रान्ति फैलिएको छ कि तिथिको दिन मघा पर्यो, ल श्राद्ध रोकौँ, लास्टमा गरौँला, औँसीमा गरौँला, हैन भन्ने एउटा भ्रान्ति फैलिएको छ। यो कुरो नबुझेर मैले हजुरलाई त्यही कुरो बुझाउन आएको छु कि वास्तवमा के हो त भन्ने कुरो बुझाउन आएको छु। अब हेर्नुहोस्, ठिक हो, त्यो लेखिएको छ कि मघायाम पिण्डदानेन ज्येष्ठ पुत्रो विनश्यति भनेर लेखिएको छ, तर त्यसको ठाउँ अलग हो, हैन। मैले हजुरलाई त्यही बुझाउन आएको छु। सबैभन्दा पहिला त हजुरले यो बुझ्नुहोस् कि मघा श्राद्ध र महालय श्राद्ध यो दुईटा चिज अलग अलग हुन्, है त। 96वटा जो नित्य श्राद्ध मध्ये, हैन, यो मघा श्राद्ध पनि एउटा श्राद्ध हो कि जो 96वटा नित्य श्राद्ध पर्छ, हैन, हो त्यसमध्ये यो मघा श्राद्ध पनि एउटा श्राद्ध हो। यसलाई हामीले के भनिन्छ त? नाक्षत्रीय श्राद्ध भनेर भनिन्छ। यो नक्षत्रको अनुसार एकर्डिङ, नक्षत्रको एकर्डिङ यो पर्छ, त्यसो भएर नाक्षत्रीय श्राद्ध भनेर यसलाई हामीले भनिन्छ। यसको चाहिँ अलगै विधान छ। यो महालय श्राद्धमा मघा परेर महालयमा आफ्नो पिताको तिथिको दिन श्राद्ध रोक्ने होइन, त्यो मघा श्राद्ध अलग हो, त्यसको विधानै अलग छ। र यो महालय जो श्राद्ध हुन्छ यो तिथिको एकर्डिङ श्राद्ध हो, तिथिको अनुसार श्राद्ध हो। र मघा जो श्राद्ध हो त्यो चाहिँ नक्षत्रीय श्राद्ध हो, नक्षत्रको एकर्डिङ त्यो श्राद्ध हो। त्यही भएर चाहिँ हजुरहरूले यो सोह्र श्राद्धमा हजुरको पिताको तिथिको दिन मघा नक्षत्र पर्यो भने हजुरले चाहिँ श्राद्ध रोक्नु हुँदैन, त्यही दिन जो श्राद्ध गर्नुपर्छ। अन्यथा श्राद्ध रोकाउने व्यक्तिलाई पनि पाप लाग्छ, जसले चाहिँ गर्न हुँदैन नगर्नुहोस् भन्यो त्यसलाई पनि पाप लाग्छ, र जसले चाहिँ रोको श्राद्ध, हैन, ल लास्टमा गरौँला भन्यो त्यो व्यक्तिलाई पनि पाप लाग्छ। अब मैले हजुरलाई चाहिँ यो मघा श्राद्धको बारेमा अलिकति भन्छु है त। यो जो मघा श्राद्ध हो, यो मघा श्राद्ध गऱ्यो भने एकदम पुण्यको प्राप्ति हुन्छ, धेरै राम्रो हजुरले पुण्यको प्राप्ति गर्नुहुन्छ। यो जो मघा श्राद्ध हो यो नक्षत्रको एकर्डिङ श्राद्ध हुन्छ। जो भनिएको छ मघायाम पिण्ड दानेन ज्येष्ठ पुत्रो विनश्यति भनेर, यो चाहिँ यो मघा श्राद्धको लागि हो, जो कि मैले हजुरलाई सुरुमा भने 96वटा श्राद्ध मध्ये यो मघा श्राद्ध पनि एउटा श्राद्ध हो, हैन। मैले हजुरलाई सुरुमा जो भने। र महालय श्राद्ध यो अलग भयो, हैन, त्यो पनि गिनिन्छ। र मतलब अलग अलग जब भए त तपाईँले चाहिँ एउटैमा कसरी गिन्न सक्नुहुन्छ? त्यस कारणले गर्दा यो बुझ्नुहोस्, यो जो भनिएको छ मघायाम पिण्ड दानेन ज्येष्ठ पुत्रो विनश्यति भनेर, यो चाहिँ मघा श्राद्ध गर्दाखेरि को लागि हो। जो व्यक्तिले मघा श्राद्ध गर्दैछ, हैन, यो गरे भने एकदम राम्रो पुण्यको प्राप्ति हुन्छ, त्यही भएर मान्छेहरूले गर्छन्। मघा श्राद्ध गर्दाखेरि हजुरको छोरा छ, हैन, पुत्र छ, हजुरले पिण्डदान गर्दै हुनुहुन्छ भनी हजुरको जेठो छोरोको विनाश हुन्छ भनेको छ। यो मघा श्राद्ध गर्दाखेरिको लागि हो, है। यो मघा जो नक्षत्र श्राद्ध गर्छन् हो त्यति बेलाको लागि हो। हजुरले चाहिँ पिण्ड नदिएर अपिण्डक श्राद्ध गर्नुपर्छ कि मघा अगर छोरो छ भने हजुरले चाहिँ पिण्ड नदिएर अपिण्डक, पिण्ड नदिकन श्राद्ध गर्नुपर्छ यो मघा श्राद्ध। अगर छोरी मात्रै छ भने हजुरले चाहिँ पिण्ड दिँदा पनि हुन्छ। किन भनेपछि ज्येष्ठ पुत्र विनश्यति भने पुत्री विनश्यति त भनेको छैन, त्यही भएर छोरी छ हजुरको भने हजुरले चाहिँ ढोकसित पिण्ड दिएर श्राद्ध गर्दा नि हुन्छ। छोरो छ भने चाहिँ हजुरले पिण्ड दिएर श्राद्ध गर्नु हुँदैन। मघायाम पिण्डदानेन ज्येष्ठ पुत्र विनश्यति भनेर भनेको छ। त्यस कारणले गर्दा अब हजुरले चाहिँ यो बुझ्नुभयो कुराकानीहरू। महालय श्राद्ध यो तिथि अनुसार हो, मघा श्राद्ध यो नक्षत्र अनुसार हो, यसलाई नाक्षत्रीय श्राद्ध भनेर भनिन्छ। यसको अलग विधान छ, यसको विधि अलग छ, उसको विधान अलग छ। त्यही भएर हजुरले सोह्र श्राद्धमा आफ्नो पिताको तिथिको दिन मघा नक्षत्र परो भने श्राद्ध रोक्नु हुँदैन। श्राद्ध किन भनेपछि यो तिथि अनुसार, तिथिको एकर्डिङ श्राद्ध हो हैन। हजुरले चाहिँ त्यो दिन श्राद्ध गर्नु जो पर्छ। अनि जेठो छोरोलाई विनाश हुन्छ भनेर हजुरले श्राद्ध रोक्नु पर्दैन, हजुरले त्यो दिन गर्नु नै पर्छ। रोक्नु भयो भने यही भरमले गर्दा भ्रमित भएर भने हजुरलाई चाहिँ पाप लाग्छ, र जो व्यक्तिले रोकायो कि नगर्नुहोस् हजुर भन्यो त्यो व्यक्तिलाई पनि पाप लाग्छ। मैले चाहिँ उम्मिद गर्छु कि हजुरले बुझ्नुभयो हैन। अब के हो भन्दाखेरि कोही पनि चिजको अर्थको अनर्थ निकाल्नु हुँदैन कि हैन, त्यसको बारेमा पुरा ज्ञान लिएर बल्ल बोल्नुपर्छ के अरे हैन। अब यो हाम्रो चल के अरे सुरु सुरुमा पनि पुरोहितहरूले पनि भनिदिनु भयो होला हैन, अलिकति नबुझेर पनि हुनसक्छ हैन, भनिदिनु भयो होला। अब त्यही चल्दै आयो, अब यो भ्रमित रूपमा भयो कि, त्यही भएर चाहिँ स्पष्टीकरण मैले बताइदिएँ हजुरहरूलाई। यो स्पष्टीकरणलाई हजुरहरूले ध्यान राख्नुहोला र आफ्नो सोह्र श्राद्धमा आफ्नो पिताको जो तिथि पर्छ त्यही दिन सरासर हजुरहरूले श्राद्ध गर्नुहोला। यसमा कुनै पनि सन्देहमा नपर्नुहोला है त। मैले उम्मिद गर्छु कि अब हजुरहरू भ्रमित हुनुहुन्न। अब ल र जो पुरोहितहरू हुनुहुन्छ हजुरहरूले पनि विशेष ख्याल गर्नुहोस् कि सम्पूर्ण त्यसको बारेमा ज्ञान लिएर नै बताउने प्रयास गर्नुहोस् हैन। आधा अधुरा ज्ञान जानका दुश्मन भन्छ नि हैन, त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि विशेष पुरोहितहरूले पनि ख्याल गर्नुपर्छ र श्राद्धकर्ताले पनि ख्याल गर्नुपर्छ। सबै कुरा बुझेर नै रोक्नुपर्छ हैन, कुन तिथिको रोक्नुपर्छ हैन भन्ने सबै कुरा बुझेर नै रोक्नुपर्छ है त। ल मैले चाहिँ उम्मिद गर्छु कि हजुरहरूले बुझ्नुभयो। ल हस् त, नमस्कार।